केटा रेडी हो? के गरे तिमीले भनेको के? उक्काइदियो यार तिमी, गुरु जमाउने मान्छे यार।
कसले उक्काइदियो त?
खोइ तिमीले उक्काइदियो, केटकेटीले फुरफुर घुमाएर उक्काइदियो कि?
म त फेरि यत्तिकै होला, अब यो चाहिँ गमले टाँस्यो होला।
माथिको उनी छैन नि अनि। माथि टुङ्गै उकालो।
माथिको टुङ्किलो खै त नि।
यहाँको खै होइन।
झन् छोडिदेऊ यस्तो मेरो यार, यस्तो स्पाइनर सर घुम्ने फसायो केटाहरूले। हिजो भर्खर 300 रुपियाँ हालेर ल्याएको यार, फसाइहाल्यो नि केटाहरूले। ल जाउँ जाउँ जाउँ, केही भएन ल। हेलो नमस्ते, म हुँ तपाईँहरूकै आफ्नै साथी डिजेबी। के छ साथीहरू हालखबर? आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र साथीहरू आज चाहिँ हामी जाँदैछौँ लामाचौर माथिको डाँडामा भ्यू हेर्न गइन्छ हामी। अनि मसँग चाहिँ हाम्रो शिव दोस्त छन्। हामी दुईवटा बाइकमा मात्रै जान लागेको छौँ आज चाहिँ। अनि आज शनिबार पनि हो, हेरौँ कस्तो हुन्छ राइड। लामाचौर माथिको डाँडामा सर भ्यू हेर्न गइन्छ, तर मौसम चाहिँ त्यति क्लिन छैन होइन आजको। कन्टिन्यू 3-4 दिनको पानीपछि आज चाहिँ अलिअलि घाम लाग्ला जस्तो भइरहेछ। यति बेला चाहिँ हामी बिपी मार्गमा छौँ, बिपी मार्गबाट निस्किँदैछौँ। अनि हामी चाहिँ लामाचौर हुँदै लामाचौर माथिको डाँडा, एक्ज्याक्टली नाम चाहिँ थाहा भएन, त्यहीँ गएर थाहा हुन्छ नाम चाहिँ। अनि त्यही हो, धेरै पछि राइडमा जाँदैछौँ। अनि मेरो माइक पनि बिग्रिरहेछ, तर समस्या आइरहेछ, तर अलिअलि भोइस पनि आइरह होला आउन चाहिँ। अब माइक किन्ने भनेको त्यस्तै भइरहेछ। यो बोयाको माइकको चाहिँ त्यो अगाडिको टुप्पो चाहिँ निस्किहाल्दो रहेछ कि। बाटो बन्द छ नि त यार यहाँ त, मजा आएन नि त। माथिबाट जाउँ, माथिबाट जाउँ जाउँ जाउँ।
अब यहाँ माथिबाट
यहाँ बाटो बनाउँदै रहेछ। यदि तपाईँहरू पनि यो बाटो आउनुभयो भने चाहिँ बिपी मार्गको यो बाटो चाहिँ बन्द छ। अब हामी घुम्दै घुम्दै माथिबाट जानुपर्छ। सबै गाडीहरू यताबाट हिँड्न लागेको रहेछ क्या, अहिले बनाएकै रहेछ क्या है। त्यहाँ पुल बनाउन लागेको रहेछ क्या के,
त्यो पुलको भोल्युम बढाउन लाग्यो होला क्या।
त्यही भएर होला। लामाचौर माथिको डाँडामा चाहिँ म आजभन्दा 3-4 वर्ष अगाडि गएको थिएँ होइन, लगभग 4 वर्षै भयो होला। अनि त्यति बेला जाँदा चाहिँ बाटो कस्तो थियो भन्दाखेरि अलिकति अफरोडै थियो, कच्ची पुरै। अहिले चाहिँ कस्तो छ थाहा छैन, गइन्छ हामी। त्यहाँबाट पनि एकदम राम्रो भ्यू देख्न सकिन्छ हामीले पोखराको। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि पोखराको आसपासमा भएका ठाउँहरूलाई चाहिँ मेरो भिडियो मार्फत देखाउँ भन्ने चाहना हो है। अनि कतिपय गाउँहरू ओझेलमै परेको हुन्छ नि त, गाउँठाउँ डाँडाकाँडाहरू, तर त्यो पनि अहिले त भिजिटिङ प्लेस नै भइसक्यो है। Let's see, हामी चाहिँ यति बेला मियापाटनमा छौँ, रफ्तारमा जाँदैछौँ, धेरै स्पिड पनि नहाँकौँ है। अनि के छ साथीहरू, तपाईँहरूको हालखबर कमेन्ट गर्नु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जानु होला। फ्युचरमा यस्तै यस्तै कन्टेन्टहरू चाहिँ मैले दिइराखेको हुन्छु। मसँग चाहिँ त्यस्तो कन्टेन्ट मजाले चाहिँ हुँदैन, तर जे होस् यस्तै डाँडा काँडाको भिडियोहरू चाहिँ आउँदै गर्छ। के छ के छ भान्जा, हिरो बनाएर हिँडेको त फुल ब्ल्याकमा। हामी एकछिन म्युजिकलाई इन्जोय गर्छौँ यो माटे पानीको बाटोमा है। ल इन्जोय the music guys. हामी चाहिँ यति बेला बगरमा छौँ, बगर ट्याक्सी चोकमा। यहाँबाट माथि लाग्दैछौँ। अब लकडाउन त अहिले जोर बिजोर चलिरहेको छ के अरे होइन। आज त के हो नि मलाई त थाहै छैन, मेरो पालि चल्ने हो कि नचल्ने हो थाहै छैन, तर पनि हामी हिँडिरहेको छ। के गर्ने अब, सधैँ लकडाउन भनेर नि बस्न सकिन्न, रिल्याक्स हुनको लागि भनेर यसो गल्ली गल्लीको बाटो हिँडिरहेको छ। अन्यथा नसोच्नु होला है। के गर्ने, कन्टेन्ट त दिनै पऱ्यो नि, अलिकति मोटो भ्लगर भइसकेपछि त होइन, त्यही भनेर हो। अब गाह्रो छ भन्ने हिँड्ने। बल्ल घाम लाग्यो, अब घाम लाग्यो भने चाहिँ हल्का मौसम खुल्छ कि भन्ने चाहिँ आशामा बसौँ होइन। मौसम खुल्यो भने चाहिँ मजा आउँछ के, सर भ्यू देखिन्छ, ताल पऱ्यो भने हिमाल पनि देख्न सकिन्छ है। यति बेला आइपुग्यौँ हामी केआइसिङ पुलमा। अहिले त पिचै भयो जस्तो लागिरहेको मलाई होइन। हेरौँ यताको ठाउँहरू राम्रो छ कि। हामी चाहिँ माथि डाँडातिर लागियो है। भ्यू टावरमा जाने हो, माथि जाने हो? भ्यू टावर जाउँ, अहिले माथि पनि जाउँला नि त।
अहिले होइन
एकचोटि यता अवलोकन गरौँ न। Wow, what a nice beautiful place. के अझ मौसम अलिकति क्लिन हुनुपर्ने हो कि है।
त्यतिको त ठिकै मान्नु पऱ्यो मैले त। खानै रम्म भयो। छिर्ने हो त त्यहाँ कि माथि गएर माथि के छ अरे?
जाउँ न त,
त घाम लाग्यो त माथि
माथि के छ भन्ने कुरा, यतापट्टि गयो भने कहाँ पुगिन्छ भन्ने कुरा हो कि। ए यतापट्टि गएर हेम्जा तल निस्किन पुग्छ मिल्छ होला। हेम्जाको बाटो आउने त सही छ नि है, हेम्जा बाटो।
यस्तो गरौँ न, निस्किने रहेछ नि सही हो कि
पहिला त्यहाँ माथि जाउँ, यो त्यहाँबाट नि झन् दामी देख्छ कि उतापट्टि।
Let's go नि त, जाउँ।
परालिने मन त्यो टर्की पाल्थ्यो के अरे है,
ए खतरा टर्की त्यो त। ए यहाँ त खतरा भलिबल म्याच हुन्छ कि भलिबल म्याच हानेर जाने हो।
यहाँ
अँ भलिबल नि हुन्छ, बास्केटबल हुन्छ त्यहाँ।
बास्केटबल होला नि
भलिबल बास्केटबल खेल्न मिलिहाल्छ। के पोखरी नि रहेछ त यहाँ, माछा पाल्छन् क्या।
पोखरी छ।
मलाई हेरी यतातिरको गाउँ जानु मन लाग्यो कि हेरियो,
त्यही हो अर्मला भनेको।
अल्मोडा भनेको त्यही त नि।
त्यही होइन भङ परेको अस्ति नै
अँ
पुरा कुदाएको त्यो बाटोमा हेर,
हामी एकचोटि गएको थियौँ।
यहाँसम्म आउँछ आवाज नआउँछ। ऊ त्यही त हो नि,
हेम्जाको रोड है,
ऊ कुदिरहेको छ त्यो केटा त्यही हो क्या मजाको।
जाउँ न अहिले त्यता जानुपर्छ है।
अहिले माथिको बाटो त्यतै झरिरहेछ भने भाग्यले साथ दिएछ होइन। उसले भनेको चाहिँ त्यो टावर हो जस्तो लाग्छ मलाई।
ए ऊ त्यही होला कि है, राम्रो छ त त्यहाँ नि।
यो त्यसले भनेको टावर त्यही हो।
हेर न कस्तो दामी बाटो रहेछ, सायद यही बाटो होला कि जाने।
यो यही बाटो पुग्छ होला, हेर त यो बाटो
जाने हो होइन, ऊ त्यहाँनिर रहेछ, ऊ त्यहाँबाट नि
अँ एकचोटि यहाँ आइसकेपछि एकचोटि यहाँ दर्शन गरेर जाउँ।
त्यहाँबाट होइन, ऊ त्यो वे छ नि त, यो वे चाहिँ उताबाट जान्छ होला कि।
त्यो त एकजना लोकललाई सोधौँला कि अहिले यो बाटो त त्यहीँ पुगिन्छ होला। लोकललाई सोधौँला नि के भएर। पहिला यहाँ धामी भ्यू टावरमा हेरौँ, धार्मिक रहेछ।
पोखरा 19 धार्मी रहेछ नि त यो त, धार्मी डाँडा, धार्मी भ्यू टावर। कस्तो लागिरहेछ त नि केटाहरूलाई धार्मी भ्यू टावरमा आउँदाखेरि।
मजा भइरह, म त फ्रेस हावा खान पाए जस्तो भइरह। अरू त बहुत बढिया लागिरहेको छ।
बस्नको लागि नि सेवा सुविधा बनिसकेको रहेछ यहाँ है। हामी आएको अहिले त्यही बाटो त हो नि है।
माथि एकचोटि भ्यू टावरमा चढेर हेरौँ न कस्तो देखिन्छ पोखरा है, होइन नरेश?
हो
एक्लै बसेर मुस्कुराउनु माया हो होइन? शीतल हुँदो रहेछ नि त यहाँ त।
कति माथि भनेर त
आहो, तिन तला चढिसकियो यार।
धेरै
ह्याट, कस्तो मजाको भ्यू टावर रहेछ नि। कोरेश्वर महादेव मन्दिर, अझै ठुलो मन्दिर बनाउनु पर्ने हो कि यहाँ त शिव? ठुलो मन्दिर बनाउनु पर्ने हो कि?
भविष्यमा मैले बनाइदिन्छु।
ल ल, ए पानी जमेछ यार यहाँ त।
त्यो जाने धारा बनाउनु पर्ने नि।
यसो पोखरालाई एकचोटि चाहिँ सर देखाउन है। चिसो हावा चलेको।
म त केही रातो आउँछ त नि झौला आउँछ होला।
खालि रातै आउँछ यिनको त।
हाम्रो शिवले चाहिँ एउटा गीत गाउँछु भन्छ। ल नि त, ल एउटा गीत जाओस्, ल ल ल जाओस्।
गाइदियो गाइदियो। हामी भनेको चाहिँ बाथरुम सिङ्गर हो है। कुन गीत हो भन्नु न, म गाइदिइहाल्छु नि फेरि।
ल केटा, अब हामी चाहिँ अब यति बेला चाहिँ भ्यू टावरमा छौँ के अरे है। अब हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छौ त?
चारजना मात्रै हिँड्दा
भन न केटा, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छौ?
भ्युवर्सहरूलाई चाहिँ यो ठाउँ बहुत मजाको छ, रमाइलो ठाउँ छ, सर आउनुहोस्।
पोखराभित्रको भए पनि घुम्न आउनुहोस्, पोखरा बाहिरको भए पनि एकचोटि यहाँ घुम्न आउनुहोस्।
होइन, कतिपय मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि पोखरामै बसेर पनि नआइरहेको हुन्छ नि त होइन?
त्यही त नि, थाहा हुँदैन क्या, थाहा हुँदैन।
चट्ट पारेर गर्लफ्रेन्ड घुमाउन आउनुहोस् यहाँ।
अब थाहा नभएको मान्छेहरूलाई चाहिँ त्यो
तिमी गर्लफ्रेन्ड भएको मान्छे पो घुमाउन आउँछ, नभएको मान्छे
त्यसै कसको गर्लफ्रेन्ड छ र?
ए भिडियोमा चाहिँ
ए बाबा गर्लफ्रेन्डको कुरा नगर न, सिङ्गल मान्छेले पीडा हुन्छ कि फेरि।
पीडा हुन्छ हामीलाई।
डाँडैमा मेला लागेछ हो क्या।
कान्छीले बोलाइराखेछ।
ऊ त्यो घरबाट बोलाइरहेको मलाई, नगएको मात्र म हरेको।
कस्तो दामी देखिएको कि है।
ऊहरू हेर त केटा मेरो, ऊ हेर त मेरो ससुराली गरेर।
जे होस् आज अलिअलि अलिअलि
अतन त्यो अघि नै सोचौँ भने कहाँ
ल साथीहरू है, अब हामी छुट्नुपर्छ।
गाइन्न कि गाउने हो नि।
एकदम राम्रो ठाउँ छ यो है, लामाचौर माथिको धार्मिक डाँडा हो यो चाहिँ।
हाइलाइटमा हालियो नि त, पुरै उमा हालियो होइन नि त, त्यस्तो चिजहरू सुरुमा हाइलाइटमा होइन।
पोखराबाट त्यस्तै कम्तीमा 15-20 मिनटभन्दा लाग्दैन, बाटो एकदम राम्रो छ, सबै पिच रोड हो होइन, अफ रोड छैन, अनि एकदम राम्रो छ। यहाँबाट सर्लक्क सबै भ्यू देख्न सकिन्छ पोखराको। अनि यतापट्टि साइडमा यतापट्टि देख्न सकिन्छ सारङकोट र यतापट्टि हेम्जा छ, अनि यो लामाचौर भइहाल्यो
यो त जाडो महिनामा पनि हुन्छ होला कि पालन लागेन।
अरे जाँदा त जाँदा तल
यतापट्टि देखिएको। अब हामी छुट्छौँ, अब नेक्स्ट भिडियोमा फेरि भेट्छौँ। अब चाहिँ हामी नेक्स्ट राइड चाहिँ यहाँबाट माथि गइन्छ होला, यो देखिएको त पछाडिपट्टिको बाटोबाट हुँदै यतापट्टि हेम्जा गइन्छ होला। हेम्जाको एकदम दामी बाटो बनाएको रहेछ, सर राइड गइन्छ त्यतापट्टि, सायद त्यताको पनि भ्लग बनाउँछु होला म अहिले। अनि धेरै पछि आज निस्किएको बाहिर है, एकदम रमाइलो लागिरहेछ, केटाहरू पनि रमाइलो मानिरहेछन्, भ्यू हेरेर चाहिँ यता इन्जोय गरिरहेछन् होइन। के छ केटा हो हल्लीचल्ली?
एकदम ठिक छ,
अब भिडियो इन्ड हुन्छ होइन।
गीत गाउने भनेको नगाम है, अर्को भिडियोमा म गाउँछु है।
ल ल ल हुन्छ।
ल अहिलेलाई चाहिँ छोडिदिउँ।
एउटा गीत कण्ठ बनाएर आयो
ल साथीहरू होइन, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ए अँ गीत गाउन सिकेर आउँछु कि म एउटा गीत।
अब उसले चाहिँ नरेशले चाहिँ अर्को भिडियोमा चाहिँ दामी गीत गाउँछु भनेको छ, हेरौँ अब उनको पाइन हेर्न सकिन्छ हामीले। हेरिदिन्छ, सम्झेर बस्छु म उनको कला र गला कतिको छ होइन।
ल ल त्यो त सुरताल नमिले पनि गाइदिन त मिलेको अरे नि होइन र?
ल त्यही हो, अब जति जे भने पनि भिडियो यस्तै हो होइन।
यो चाहिँ कट गरौँ है, गाउँछु भन्ने चाहिँ।
होइन नि केही हुँदैन, यो नर्मल कुराहरूमा माइन्ड गर्नुहुन्न हाम्रो भ्युवर्सहरूले होइन।
गाइदिउँला नि। गीत गर्ने मै हो भन्नु न अब।
ल यस्तो बवाल छ कि भ्यू, छोडेर जानु मनै लागेन, अब निस्किनु लाग्यो है। अब आज चाहिँ मौसम सफा नै भइदियो, त्यस बिहानभरि पानी पऱ्यो है, 3-4 दिन कन्टिन्यू पानी परिरहेछ। अब सबैलाई गाह्रो छ कि यति बेलाको सिचुएसन। ल bye bye.
Bye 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 bye.